सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद लगायतका कारणले सरकार अप्ठ्यारोमा पर्ने देखिएको छ। पार्टीका दुई अध्यक्षबीचको दूरी बढ्दै जानु, सरकारमा रहेका मन्त्रीहरूमध्ये कुनलाई फर्काउने कुनलाई नयाँ जिम्मेवारी दिने भन्ने विषयमा सहमति जुट्न नसक्नु, प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै ढङ्गले निर्णय गर्नु, विभिन्न विवादित विधेयकहरूका विषयमा पार्टीभित्रैबाट असन्तुष्टि व्यक्त हुनु लगायतका कारणले सरकारलाई अप्ठ्यारोमा पारेको छ। दुई पार्टी मिलेर बनेको नेकपा एकीकरणका प्रक्रियाहरू टुङ्गो नलाग्दै पार्टीभित्र आन्तरिक असन्तुष्टि बढ्दै गएको छ। नेकपाभित्र शीर्ष तहमा मात्रै नभएर दोस्रो र तेस्रो तहका नेताहरू पनि आफ्नो गुट निर्माणमा लागेको नेकपाकै नेताहरू बताउँछन्। नेकपाभित्रको आन्तरिक विवाद, ओली प्रचण्डको कुरा नमिल्नु, रेड जोनमा परेका हरेक मन्त्रीमाथि प्रधानमन्त्रीको नजर, ओली सरकारका अर्थमन्त्रीको कार्यकाल सकिनु, प्रचण्ड र शेरबहादुर देउबाको गोप्य भेट।